साह्रै नै बालक, 35 वर्षको केटोलाई सम्माननीय प्रधानमन्त्री बनाएपछि यस्तै हो, न भिजन छ न विचार छ। बरु यही संसदमै यस्तो चाहिँ वरिष्ठ माननीय उच्च कोटिको माननीय भिजनै भिजन, विचारै विचार, लठबज्र भएका एकदम भिजन र विचारका चाहिँ उर्वर भूमि हसारा हर्क साम्पाङ राईसँग चाहिँ बरु यसो एक दिन संसद राखेर भए नि सुकुम्बासीको विषयमा के गर्ने भनेर छलफल गरे हो भने सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ समाधान त उहाँ वरिष्ठ माननीय हर्क साम्पाङ राईले दिनुहुन्थ्यो नि त। कस्तो छ भिजन सुन्नु उहाँ, यस्तो वरिष्ठ भिजन लाग्यो मलाई, म त सुने सुने भए हेरे हेरे भए। ल।
अब मेरो भिजन अनुसार हेर्ने हो भने चाहिँ यसलाई कसरी हामीले समाधान गर्न सकिन्छ त भन्दा, जे जति ऐलानीमा बसे, अब त्यो अहिले बस्या होइनन् होइन, थोरै 20 वर्ष 15 वर्ष पहिला अगाडि बसेका छन् पहिलादेखि। त्यस्ता मान्छेहरूलाई जहाँ चाहिँ उनीहरूले अब त्यो सरकारी जग्गा हो, त्यो जग्गालाई उहिले विभिन्न दलालहरूले पनि बेचे होला, के भयो होला, त्यो ताला र पत्र बेचिँदै पनि आयो होला सायद। र त्यसरी चाहिँ नि आएको जग्गामा उनीहरूले अहिले घर बनाएर बसिरहेछन्, भोग चलन गरिरहेछन् धेरै वर्ष पहिलादेखि। फेरि थोरै छैन, एक दुईवटा छैन होइन, लाखौं लाख जनताले त्यो खालको चाहिँ नि गरिरहेको अवस्था छ देशैभरि हेर्दाखेरि। अब त्यसरी लाखौं जनताको घर भत्काइदिँदाखेरि खरबौंको क्षति हुने, थुप्रै तपाईँको चाहिँ नि के अरे होइन समस्याहरू झेल्नुपर्ने, देशमा चाहिँ नि गरिबी बढ्ने, गरिबहरूको संख्या बढ्ने, अब जीवनभरको कमाइ लगाएर एउटा घर बनाएको हुन्छ, त्यो घर भत्काइदिएपछि त्यो मान्छे त गरिब हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा उपाय के छ त यो समाधान गर्ने भन्दाखेरि चाहिँ त्यसरी बसेका मान्छेहरूलाई चाहिँ जति जग्गा ओगटेर बसेको त्यति जग्गा बराबरको, त्यति क्षेत्रफल बराबरको जग्गा चाहिँ सरकारले होइन सरकारी रेटमा त्यो जग्गा भोग गरेर जुन तपाईँको चाहिँ घर बनाएर बसेको छ त्यो मान्छेलाई सरकारले बेच्नुपर्छ, सरकारले धनी पूर्जा निकालेर दिनुपर्छ। त्यसो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको होइन 20औं वर्ष 30औं वर्षको कमाई पनि जोगियो।